32 किलोमिटरको हुने जाला हामीले साइकल पनि प्रदान।
यो चाहिँ अब जेनरली हाम्रो रुट चाहिँ सबै मन्दिरसँग चर्च।
यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन म श्री कृष्ण मास्केज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस संस्थाका सदस्य श्री गौरव मान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो साइक्लिङ एसोसिएसन धरानका अध्यक्ष एवं प्याडलर्स धरानका सल्लाहकार विनयलाल श्रेष्ठ सरलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस प्याडलर्स पत्रकार ज्यूहरूलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु र यस पत्रकार सम्मेलनलाई अगाडि बढाइदिनु म यस प्याडलर्स एसोसिएसनका अध्यक्ष एवं यस कार्यक्रमका संयोजक किशन मास्केज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हेलो, धन्यवाद। यस कार्यक्रमका प्याडलर्स धरानका सचिव अतुल श्रेष्ठज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू, सम्पूर्ण पत्रकारहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। र हाम्रो यो प्रेस विज्ञप्ति चाहिँ सम्पूर्ण हाम्रा पत्रकारज्यूहरूलाई वितरण गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि हाम्रो यो प्रेस विज्ञप्तिभन्दा अगाडि चाहिँ हाम्रो जुन जति पनि साइकल राइड गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा जर्सी तयार गरेको छौँ। त्यसको जर्सी हामी विमोचन गर्ने कार्यक्रम रहेको गर्दाखेरि पत्रकार महासङ्घका अध्यक्षज्यू र हामी संयुक्त यो एउटा जर्सीलाई विमोचन गर्नु सार्वजनिक रूपमा सार्वजनिक गर्नलाई हामी गइरहेको छौँ। र प्रेस विज्ञप्ति म यहाँ वाचन गर्न गइरहेको छु। प्रेस विज्ञप्ति। नमस्ते सम्पूर्ण पत्रकार महानुभावज्यूहरू, महोदय, Kola ride cycling challenge events सर्वप्रथम नेपालको काठमाडौँदेखि सन् 2011मा शुभारम्भ भएको गरिएको हो। यस इभेन्ट्सको राइडरहरू नगरको धार्मिक तथा पर्यटन स्थलहरूको चेकपोस्ट बनाई साइकल र्याली सम्पन्न गरिन्छ। कोला राइड साइक्लिङ भनेको नेपालमा एउटा ठुलो च्यारिटी राइड हो। यो कार्यक्रम नेपाल लगायत विश्वमा विभिन्न सहरहरूमा साइकल जात्राको रूपमा श्रावण महिनामा मनाउने गरिन्छ र देशव्यापी रूपमा हजारौं साइकल राइडरहरू सहभागी हुनेछन्। धरानमा पनि कोरा राइड सन् 2017देखि प्रत्येक वर्ष मनाउँदै आइरहेको यहाँहरूमा अवगतै छ। सन् 2024देखि यस कार्यक्रम प्याडलर्स धरानले आयोजना गर्दै आइरहेको र यस वर्ष पनि भव्य रूपमा आयोजना गर्ने लागिरहेको जानकारी गराउन चाहन्छौँ। यस वर्ष नेपालका विभिन्न सहरबाट 200 भन्दा बढी राइडरहरू सहभागी हुनेछन्। यो कार्यक्रम धरान 2 भानुचोकबाट सुरु भई साकेला पार्क धरान सत्रमा समापन हुने अवगत गराउँदछौँ। साइकल राइड जम्मा दूरी 32 किलोमिटरको हुने जानकारी गराउँदछु। कार्यक्रममा सहभागी हुने राइडरहरूलाई प्रमाणपत्र तथा साथै खानाको व्यवस्था पनि समेत गरिएको छ। सुनसरी जिल्ला बाहेक आउनुहुने सम्पूर्ण सहभागीहरूलाई अघिल्लो रातको वासस्थान र रात्रि खानाको पनि व्यवस्था गरिएको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम साउन 31 गते शनिबारको दिन भानुचोकमा 7 बजेदेखि सुरु हुनेछ र त्यसको समापन हामीले साकेला पार्कमा हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यसको रुटको जानकारी गराइदिनु हुनको लागि प्याटलसका हाम्रा सल्लाहकारलाई दिनेश लाल श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छ। भानुचोकबाट भानुचोक, पुतली लाइन, दुर्गा चोक, कल्याण चोक, आपगाछी चोक, स्वास्तिक चोक, त्यसपछि हाम्रो गणेशमान सिंह चोक, समी चोक, इस्कोन मन्दिरमा हामी केही बेर विश्राम गर्छौँ। त्यहाँ हामीलाई इस्कोन मन्दिर व्यवस्थापनले चाहिँ हामीलाई प्रसाद ग्रहण गराउनेछ सम्पूर्ण खेलाडीहरू, के अरे सहभागीहरूलाई। त्यसपछि हाम्रो र्याली वैष्णो देवी मन्दिर, धरान रङ्गशाला, जानकी चोक, जिरो पोइन्ट, फुस्रे सैनिक स्कुलमा पनि हामी केही बेर विश्राम गर्छौँ। त्यहाँ हामी चिया नास्ताको हामीलाई व्यवस्था गरिदिएको छ। त्यसपछि हामी सूर्य मार्ग हुँदै अमरहाटको हाइट चढेर हामी पञ्चकन्या पथ, बुढा सुब्बा मन्दिर चोक, पिण्डेश्वरी पथ हुँदै विजयपुर चोकमा गएर हामी ब्रेक गर्छौँ। त्यहाँ पनि हामीले पानी जलपानहरूको व्यवस्था गरेको छौँ। त्यसपछि हामी दन्तकाली मन्दिर, पिण्डेश्वर मन्दिर, जाल्पा रोड, निराजन बस्ती, काटेपुल, देवी गाउँ मुना क्लब अगाडि हुँदै भिन्टेज फ्यामिली रिसोर्टको बाटो भएर तल्लो देउरालीको नमस्ते चोक, चौती पुल, खोरिया बस्ती क्रिकेट ग्राउन्ड हुँदै महादेव चोक, शहीद मार्ग, लाङ्गाली चोक, नयाँ bus park, junior pioneer school मार्ग हुँदै बौद्ध दाह संस्कार, हरियाली चोक, दिपेन्द्र चोक, बालक चोक, सिलामसाकमा चोक, धनकुटे रोड, बुद्ध चोक, घोपा गेट अगाडि हुँदै हामी depot school line, railway चोक, ठकुरी पुल, डाँडा घोपा, एन्फा एकाडेमी हुँदै हामी साकेला पार्कमा गएर यो कार्यक्रमलाई समापन गर्ने कार्यक्रम रहेको छ। र यो हामी 11:30 बजेको करिबमा हामी यो साकेला पार्कमा गएर समापन गर्ने कार्यक्रम छ। र समापन कार्यक्रममा पनि हाम्रो एउटा प्रमाणपत्र वितरणको साथै हामीले त्यहाँ लन्चको व्यवस्था गरेको छौँ। र यो कार्यक्रममा यहाँ सबैको उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रा सल्लाहकार विनयलाल श्रेष्ठज्यू। र हामीले त्यो कोरा राइड सकिसकेपछि जति पनि राइडरहरू हुनुहुन्छ त्यसको नम्बरको आधारमा चाहिँ हामीले एउटा लकी ड्र पनि गर्दैछौँ। त्यो लकी ड्रमा चाहिँ जसले लकी ड्रमा प्रथम हुनुहुन्छ उहाँलाई एउटा हामीले साइकल पनि प्रदान गर्ने पनि व्यवस्था गरेको यहाँहरूमा जानकारी गराउँछौँ। त्यसको स्पोन्सर गर्नुहुँदैछ हाम्रो एमटिभी अनिसमा जुन एउटा राइडर पनि हुन्छ, अनिस भाइलाई यहाँ अगाडि आइदिनु पनि म अनुरोध गर्न चाहन्छु। र त्यो साथसाथै हाम्रो तिनजनालाई हामीले पानीको बोतल जुन राइड गर्दाखेरि साइकलमा लाउने छ त्यो पनि सान्त्वनाको लागि पुरस्कार पनि हामीले वितरण गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र त्यो समारोहमा चाहिँ हामीले सम्मानित गर्ने पनि हाम्रो राइडरहरूलाई सम्मान गर्ने पनि हामीले कार्यक्रम राखेको यहाँहरूमा अवगत गराउन चाहन्छु। र यहाँहरूको एउटा केही जिज्ञासा प्रश्न छ भने राखिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद ममता बहिनी। हामीले कार्यक्रम भानुचोकबाट सुरु गरेको छौँ। त्यसमा चाहिँ हाम्रो प्रमुख अतिथि भनेको चाहिँ हाम्रो जस्तो भीम दाहाल र पूर्व हाम्रो नगर प्रमुख तिलक राईज्यू सम्पूर्ण संयुक्त रूपमा चाहिँ हाम्रो उद्घाटन हुनेछ भने समापन चाहिँ हाम्रो अहिले उपमहानगरपालिकाका उपमेयर आइन्द्र बेगाज्यूले चाहिँ समापनको कार्यक्रममा प्रमुख अतिथि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। पार्टिसिपेन्टहरूले हामीले हाम्रो एउटा फर्म वितरण गरेको छौँ। उहाँहरूले 300 रुपियाँ रजिस्ट्रेसन शुल्क राखेर चाहिँ उहाँहरू यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहनुहुन्छ।
त्यो हुँदै त्यो हामीले चाहिँ जर्सी पनि वितरण गरेको छौँ। हामीले अब 300 गरेको छौँ र 300मा कसैले चाहिँ स्वेच्छाले पनि कसैले अगाडि हामी कम्तीमा मिनिमम चाहिँ 300 राखेको छौँ। कसैले अब उहाँहरूले स्वेच्छाले म 1000 दिन्छु, 500 दिन्छु, त्यही हिसाबले नै कार्यक्रम सञ्चालन भएको छ। एउटा त्यस्तो ऊ पनि छैन, फन्ड पनि नभएको कारणले गर्दाखेरि त्यो भएको यहाँहरूमा जानकारी गराउँछौँ। र हाम्रो तर्रा साइक्लिङ एसोसिएसनका पूर्व अध्यक्ष हाम्रो शिवजीलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। अनि यो च्यालेन्ज होइन सर, यो हाम्रो त र्याली मात्रै हो। हाम्रो च्यालेन्ज भएर कम्पिटिसन भएको चाहिँ राइडरलाई व्यवस्था त्यो फर्स्ट सेकेन्ड थर्ड हुन्छ। यो चाहिँ हाम्रो नितान्त तपाईँको के हो भन्दाखेरि यो धरानमा हामीले धरानमा राइड गरिरहेको छौँ। धरानको पर्यटन प्रबन्धन र यो तपाईँको धार्मिक क्षेत्रको विकासको लागि यो हाम्रो उनी रहेको छ। प्रत्येक तपाईँको मठ मन्दिरहरू हामी घुम्छौँ। यो हामी इस्कन मन्दिर लिएर तपाईँको बुद्धको गुम्बादेखि लिएर हामी तपाईँको सम्पूर्ण हाम्रो के अरे विजयपुरको मन्दिरहरू, त्यस कारणले गर्दा पनि यो पर्यटन विकास र हामी यसपालि चाहिँ हामीले यो अहिले बनिरहेको नगरपालिकामा बनिरहेको जुन क्रिकेट ग्राउन्ड छ त्यो पनि त्यसलाई पनि छुवाएर हामी हुन्छ। र अहिले हाम्रो जुन बस पार्क पनि बनि रेडी छ, त्यसलाई पनि अवलोकन गराउँदैछौँ हामी। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पर्यटन विकासको लागि नै हामीले जोडको लागि नै यो व्यवस्था गरेको छौँ। आगामी दिनमा तपाईँले भन्नुभएको चिजहरू हामीले गर्नु सक्यौँ भने अथवा हाम्रो पनि त्यस्तै स्रोत जुट्यो भने हामी गर्ने पनि विचार गरेको छौँ राइटको हिसाबले जुन अब कमिसन। हजुर त्यही हो। अहिले यसपालि होइन, यसपालि पनि त्यो कि यो चाहिँ तपाईँको एउटा तपाईँको कन्टिन्यू यो तपाईँ यो यहाँ मात्रै होइन, नेपालभरि भन्छ, नेपालभरि हुन्छ। यो हामीले अस्ति चाहिँ साउनको 3 गते सम्पूर्ण देशको सम्पूर्ण ठाउँमा भइसकेको छ, जस्तो पोखरा भयो, काठमाडौँ भयो, तर्राले पनि गर्नुभयो, सबै ठाउँ भइसकेको छ। धरानमा मात्रै अलिकति अहिले चाहिँ हाम्रो परिस्थिति कामले गर्दा पनि व्यस्तता, त्यस कारणले गर्दा हामी धरानमा बसेकोले गर्दाखेरि सबभन्दा उद्घाटनको चुनावले गर्दा पनि हामी पछाडि परेकोले गर्दाखेरि सबै व्यवसायहरू छन् यसमा राइडरहरू, त्यस कारणले गर्दा पनि हामीले यो गर्नु नसकेको छ। यो 31 गते गरेको कारण चाहिँ त्यो पनि हो, साउनभित्रै गर्नुपर्ने भएको कारणले गर्दा पनि। अघि पनि मैले भने एउटा रजिस्ट्रेसन शुल्क भनेर चाहिँ हामीले 300 रुपिस राखेको छ। होइन त्यो त होइन त्यो thank you Bholaji. होइन यो शुल्क भन्नाले त्यस्तो शुल्क धरानकै हुन्छ बढी होइन, शुल्क भन्नाले यस्तो शुल्क होइन। यो चाहिँ खास चाहिँ राइडर तपाईँले अलिकति यो के छ भने यो कोरा राइड हुने बित्तिकै 1 किलोमिटर बराबर 100 रुपियाँको फन्ड राख्ने उ छ क्या तपाईँको। यो खास चाहिँ आफूले आफूलाई च्यालेन्ज गर्ने हो क्या। यो दिने भनेको जस्तो कसैले एउटा कुरो के छ भन्दाखेरि म राइड गर्दिनँ, मेरो बाबा चाहिँ उहाँ राइड गरिराख्नु भएको छ, तर उहाँको नाममा चाहिँ म यो पैसा दिन्छु भन्ने पनि पाइन्छ क्या। किनभने उहाँको एउटा यो धार्मिक स्थलको पर्यटन गरे के अरे घुम्ने राइड गर्ने कारणले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि हामीले जस्तो उहाँहरू आउने भनेर हामीले त मिनिमम शुल्क होस् यो 300 भनेको छ। जस्तो अहिले जर्सी हजुरले हेर्नुभयो, जर्सीको दामै तपाईँको कति पर्छ अब तपाईँहरूलाई अब त्यसमा देखिहाल्नुहुन्छ। अब खानुको लागि भयो होइन, बस्नुको लागि सुविधा दिएका छौँ, त्यो धेरै कस्टहरू छ होइन। अब यहाँलाई थाहै छ, अब तपाईँको अहिले 100 जना उठाउनु भनेको अहिले धरानमा धेरै कसरत गर्नुपर्छ। हामी जहिले पनि माइनसमै पर्छौँ। म भोलाजीको उसमा आउँछु। गत सालको के भयो भन्दाखेरि हामीले गर्ने भन्दा पनि हामीसँग फन्ड कम भएकोले गर्दाखेरि गर्नु नसकेको पनि छ। र हामी गत सालको तपाईँहरूलाई आय व्यय पनि म तपाईँलाई सुनाउन चाहन्छु। यहाँहरूलाई हामीले फर्मबाट जुन तपाईँले भन्नुभयो नि अघि शुल्क लिने अथवा फर्मबाट रजिस्ट्रेसन शुल्कबाट 54,550 रुपियाँ चाहिँ हामीले लिएका थियौँ र स्पोन्सरहरू जुन हामीले अरू स्पोन्सर इन्डिभिजुअल स्पोन्सरहरू 66,505 रुपियाँ हामीले प्राप्त भएको थियो। र त्यस्तै गरी हामीले मितेरी ब्याङ्कबाट चाहिँ हामीले 40,000 रुपियाँ प्राप्त, तर भ्याट कटाएर हामीलाई 34,800 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै गरी 1,55,855 रुपियाँ कुल व्यय भएको थियो भने, आम्दानी भएको थियो भने, त्यस्तै गरी हामीले त्यतिखेर क्यास भन्नाले पैसा पनि दिएको थियौँ। त्यो चाहिँ राइडरहरू जुन एउटा राइड गर्नुभएको थियो उहाँलाई सम्मानको रूपमा चाहिँ हामीले क्यास दिएको थियौँ 5,600 रुपियाँ। त्यस्तै गरी यो टी सर्टहरू बनाउँदाखेरि हामीले 94,875 रुपियाँको टी सर्टहरू बनेको थियो त्यो राइडरहरूलाई दिने। त्यस्तै हामीले फ्रेम जुन हामीले सम्मान गरेको थियौँ त्यो फ्रेमको लागि 2,850 रुपियाँको दिएको थियो। र त्यस्तै गरी फ्ल्याग्सहरू हामीले फ्ल्याग्स बोर्डहरू सर्टिफिकेटहरू बनाउँदाखेरि 18,835 रुपियाँ हामीले त्यसमा खर्च भएको थियो भने हरियालीमा हामीले समापन गरेको थियौँ त्यसको हल भाडा 2,000 रुपियाँ थियो र अन्य विभिन्न खर्चहरू हामीले 22,670 रुपियाँ भएको थियो भने हाम्रो कुल खर्च 1,46,730 रुपियाँ भएर हामीसँग अहिले ब्यालेन्स बसेको भनेर 9,125 रुपियाँ गत सालको ब्यालेन्स पनि रहेको यहाँहरूमा जानकारी गराउँछु। त्यो 9,000 रुपियाँ पनि यसै फन्डमा हालेर चाहिँ हामी खर्च गर्दैछौँ र यसपालि रहेको खण्डमा चाहिँ हामी कुनै न कुनै एउटा उहाँले भन्नुभएको अघि निकाल्नुभयो च्यालेन्ज प्रोग्रामहरू गर्ने भनेर त्यो पनि गर्न सक्ने यहाँहरूमा अवगत गराउन चाहन्छु। अरू केही छ भने भनिदिनु हुनु पनि। त्यो त डोनेसनको लागि हामीलाई चाहिँ पैसा कम भएकोले गर्दाखेरि 9,000 रुपियाँ मात्रै भएको गर्दाखेरि 9,000 रुपियाँको डोनेसन गर्दा त्यतिखेर तपाईँलाई याद छ डोनेसन हामी त्यतिखेर चाहिँ रोटरी घोपासँग हामीले संयुक्त काम गरेको थियौँ। त्यो डोनेसन गर्नु त्यतिखेर फन्ड नभएकोले गर्दाखेरि चाहिँ हामी रोटरी घोपा पनि आबद्ध थियौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँ अध्यक्ष हुनुहुन्छ गौरवमान श्रेष्ठज्यू त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर हामीले विभिन्न स्कुलहरूमा चाहिँ इन्डिभिजुअल हामी आफ्नै तरिकाले चाहिँ गरेको थियौँ। यहाँहरूमा जानकारी गराउन चाहन्छु। अरू केही छ यहाँको? महिला राइडर पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। यहाँहरूले भोलि पर्सि देखिहाल्नुहुन्छ, महिला राइडर पनि हुनुहुन्छ। किनभने अहिले यहाँहरूलाई अब सानो म ऊ राख्न चाहन्छु। अहिले विगतको वर्ष भन्दाखेरि हामीले विगतको वर्ष हामीले लगभग 150 जना राइडरहरू मात्रै हुन्छ कि भनेर हामीले गरेको थियौँ भने यसपालि 200को टार्गेट गर्दा पनि 200 प्लस भइसकेको छ, 250 त हाम्रो अलरेडी रजिस्ट्रेसन भइसकेको छ। त्यस कारणले हामीले फर्म पनि क्लोज गऱ्यौँ अस्ति, धेरै भएकोले गर्दा म्यानेज गर्नु पनि सकिँदैन हिसाबले गर्दाखेरि। र अर्को कुरो चाहिँ हामीले अनुभव गरे अनुसार चाहिँ हामीले यो कोरा राइड गरेदेखि चाहिँ कोरा जुन साइकलको चाहिँ जति हब भएको छ र साइकल कुदाउनेहरूको क्रेज चाहिँ बढेको छ, यो चाहिँ हामी गर्व मान्ने कुरा छौँ। र धरानमा चाहिँ साइकलको हब पनि बनाउने कोसिस गर्दैछौँ हामीले, यो हामीले गर्न चाहन्छु। अरू
एकदम राम्रो छ होइन, अहिले त राम्रो राम्रो भइरहेछ है, त्यहाँबाट एकदम आकर्षण पनि थपेको छ। हजुरको किन नपरेको होला? र अनि अर्को कुरा हजुरले होइन साइक्लिङको के गर्नु र माथि विजयपुरमा पनि कोही होइन साइक्लिङको प्रतियोगिता पनि हुने त्यो जुन प्रतियोगिता गर्ने ठाउँहरू चाहिँ अहिले पुरा त्यहाँ चाहिँ एकदमै त्यहाँ चाहिँ ठाउँहरूलाई चाहिँ होइन सबै सेभ गर्नुपर्ने हो नि, त्यो चाहिँ एकदमै उयो भयो क्या, अलिकति अतिक्रमण भएको हो कि जस्तो क्या। हजुरले त्यता साइक्लिङ स्कुलले चाहिँ किन चासो नदेखाउनु भएको होइन, स्थानीय सरकारलाई भयो होइन, त्यहाँ वडा कार्यालयहरूलाई पनि हजुरले त्यत्रो राम्रो कार्यक्रम पनि गर्नुभएको नि त्यहाँ माथि साइक्लिङमा विजयपुरमा
पञ्चकन्यामा
त्यहाँ चाहिँ अलिकति हजुरले एकदम राम्रो क्या त्यहाँ टोयलेट त्यो गराइदिनु होला है।
धन्यवाद। यसमा हाम्रो यो रुट तय गर्ने हाम्रो विनयजी पनि हुन्छ, उहाँले यस कुरामा ब्रिफिङ गर्नुहुन्छ भने।
म हजुरको प्रश्नको सक्दो उत्तर दिने प्रयास गर्छु। यो कोरा भन्ने शब्द चाहिँ एउटा टिबेटन शब्द हो। अनि यो कोराको उद्देश्य चाहिँ कस्तो हो भने तपाईँको यो आफ्नो आत्माहरू हुन्छ नि, प्रेत आत्माहरूलाई चाहिँ सम्झेर चाहिँ तपाईँको यो क्लक को घडीको ऊ अनुसार चाहिँ मठ मन्दिरमा घुम्ने एउटा प्रथालाई मानिएको हो क्या। र नेपालमा चाहिँ तपाईँको यो साइकलले खास यो हिँडेर यो परिक्रमा गरेर एउटा शुद्धता लिने कार्यक्रम हो यो। यसलाई चाहिँ नेपालमा अब साइकलले चाहिँ परिक्रमा गर्ने प्रचलन गरेको कारणले गर्दाखेरि यो नेपाल अधिराज्यमा हुने कार्यक्रम हो। त्यस कारणले अब हाम्रो हजुरले भने जस्तो गरेर त्यो पार्कमा चाहिँ हामीले किन लगेनौँ भन्दाखेरि यो चाहिँ अब जेनरली हाम्रो रुट चाहिँ सबै मन्दिरसँग, चर्च मन्दिर र भनौँ न गुम्बाहरूसँग आबद्ध भएर त्यो एरियामा कभर गरेर चाहिँ रुट बनिएको छ। तर बाहिरबाट योपल्ट 40भन्दा बढी हाम्रो राइडर्सहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रम सकिसकेपछि उहाँहरूले त्यसपछि धरानमा भएको अरू विशेषता कुराहरूमा चाहिँ घुम्न जाने उहाँहरू अब किनभने त्यो दिन त यहीँ बस्नुहुन्छ, त्यो बेलामा चाहिँ हामी त्यो घुमाएर उहाँहरूलाई चाहिँ गर्नेछौँ। त्यो हाम्रो उसँग त्यो नमिल्ने भएको कारणले गर्दाखेरि अनि त्यस कारणले त्यहाँ घुमाउनुको चाहिँ साँझतिर उनीहरू जान्छ। र तपाईँले भने जस्तो गरेर हाम्रो एउटा ट्रायल छ विजयपुरमा होइन, त्यो ट्रायलमा चाहिँ किन चाहिँ कार्यक्रम अहिले कम भइरहेको छ भन्दाखेरि हामीले नेसनल गेम चाहिँ त्यहाँ गराएको थियौँ। त्यो बेलामा राष्ट्रिय खेलकुद भएको थियो नेपालको। अब अहिले जसरी राष्ट्रिय खेलकुद अहिले सुर्खेतमा हुन लाग्छ, त्यसो गरेर त्यहाँ राष्ट्रिय खेलकुद हुँदाखेरि हामीले त्यो कभरअप गरेको थियौँ। र अब अहिले हाम्रो चाहिँ यो साइक्लिङ सङ्घ जुन भन्नुभयो, साइक्लिङ सङ्घको अहिले केन्द्रमा नै अहिले तपाईँको तदर्थ समिति भएको र अहिले पनि हामी पनि यहाँ तदर्थ समिति मात्रै भएको कारणले गर्दाखेरि निकट भविष्यमा नै हामीले एउटा नयाँ कमिटी गठन गर्छौँ। र अब त्यो कार्यक्रमको लागि हामीसँग त निकै धेरै बजेट चाहिन्छ र त्यसको लागि चाहिँ हामी राज्यको विभिन्न स्थानीय निकायहरूसँग समन्वय गरेर चाहिँ त्यसमा चाहिँ हामी गर्दैछौँ। र हामीले जसरीले भने जस्तो गरेर हामीले आफ्नो सक्दो रूपमा चाहिँ यो साइकललाई प्रवर्धन गर्नको लागि लागि परेको छौँ र तपाईँले भनेको कुरामा पनि हामी लाग्छौँ भन्ने उहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हामीले हेरेछौँ। अब हामी यसैमा लागेको पनि निकै वर्ष भइसक्यो होइन, तर अब त्यसको लागि चाहिँ अब हामीलाई अहिले त बर्खामा फेरि त्यो सबै लैजान्छ कि, अनि फेरि अब मङ्सिर पुसदेखि चाहिँ फेरि सुरु गर्छौँ, 3-4 महिनामा हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो प्रदेश पनि आएको छ, प्रदेशले गर्दाखेरि त्यो विनियम अलिक नियम चेन्ज भएको छ। त्यो हामीले स्थानीय सरकार प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर निकट भविष्यमा एउटा राष्ट्रिय स्तरको ट्रायल रेस भन्छ हामी त्यसलाई, एक्सी रेस भन्छ, त्यो गर्ने माथि नै। हजुर होइन, त्यो अब हाम्रो एक्सपर्टहरू जानुहुन्छ, काठमाडौँबाट पनि मार्सल्सहरू आउनुहुन्छ अनि उहाँहरूले हेरेर त्यो अनुसारको रुट बनाउनुहुन्छ।
हस् त पनि यहाँहरूको जिज्ञासाहरू समाधान भयो होला र हामीले यहाँहरूलाई पनि यो जुन कोरा राइडमा चाहिँ सहभागी हुनुको लागि पनि हामीले निमन्त्रणा गरेको छौँ। त्यो साथसाथै हामीले यहाँहरूलाई चाहिँ त्यो कोरा राइडमा एकरूपता होस्, राम्रो होस् भनेर चाहिँ सबै पत्रकार बन्धुहरूलाई चाहिँ हामीले टी सर्ट पनि उपलब्ध गराउने विचार गरेको छौँ। त्यो टी सर्ट चाहिँ हाम्रो महासङ्घका अध्यक्षलाई म एउटा हस्तान्तरण गर्दैछु। अरू चाहिँ अब बिस्तारै साइज अनुसारको लिइदिन पनि म अनुरोध गर्न चाहन्छु। र यसमा यो लेखेको छ, यो पनि कोरा राइड लेखेको छ, पछाडि प्रेस हुन्छ। यो साइज मिल्दैन जस्तो लाग्छ, अलिक सानो पछाडि 15 छ, पछि फेरि पुगेन। र म विशेष विशेष अनुरोध गर्न चाहन्छु कि यहाँहरूले योलाई म प्रचार प्रसार पनि गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, यहाँहरू चाहिँ शनिमा जुन भानुचोकमा चाहिँ 31 गते शनिबार, साउनको शनिबार चाहिँ यहाँहरू उपस्थित हुनु, यहाँहरूलाई दिएको जर्सी नै भनौँ, त्यो।
यो चाहिँ लगाएर एक ग्रुपका रूपमा आइदिनु पनि विशेष विशेष हाम्रो कोरा राइडको तर्फबाट 7 बजे हाम्रो सुरु हुन्छ। 6:45 बजे यहाँहरू उपस्थित हुनु पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु भन्दै यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। Thank you. खाजा र खाजा वितरण गरिदिनु।